भन्नु।
एलमको बारीमा सब्जी फलेको छ। म चाहिँ आज सब्जी टिप्नुलाई बारीमा पसेको छु हो।
अनि? अनि तपाईँ त घाँसमा हराएर जानु हुँदैछ त।
अनि कस्तो कस्तो सब्जी फलेको छ म यहाँहरूलाई देखाउनु पर्यो भनेर नि, हाम्रो सागहरू कति राम्रो छ भनेर नि।
हौ, घाँसमा हराएर जानु हुँदैछ त नि।
यस्तै हो नि हौ सानो मान्छे।
यो सानो मान्छे भन्दा पनि नि यो चाहिँ तपाईँको मान्छे होचो भन्दा पनि यो घाँस ओक्लो भएको हो क्या।
हो।
हाम्रो यो चाहिँ यति।
ओके। अझै छ नि हौ यहाँनिर कति टिप्नु छ।
हाम्रो यहाँनिर
एक अँगालो बोकेर लानु पर्यो नि त यहाँनिर।
कस्तो दामी झुसले हाम्रो सेमिचङ हल यो है। यहाँ चाहिँ
हाम्रो चाहिँ काँक्रा फल्दैछ हो।
काँक्राकोबाट यहाँ छ, यता पनि छ, यहाँ फलेको छ कि यो सबै हाम्रो खरबुजहरू काँक्रा फलेछ।
अस्ति काँक्रा फलेको थियो नि, भिडियो चाहिँ नदेखाउ न गाजर चाहिँ।
के हो थिएन हौ, गाजा हामी तपाईँको खान्छौँ नि त बेला बेला पानीसँग।
अनि
हाम्रो काँक्रा फलेको छैन रहेछ तर अलिक।
फल्दै थियो अस्ति, खाइसक्यो कार्यक्रममा। यो चाहिँ फर्सीको मुन्टाहरू छ है यहाँनिर फलेको।
अनि यहाँ तल हाम्रो स्कुसे देख्दै हुनुहुन्छ होला, स्कुसे यहाँ तल चाहिँ यो स्कुसे चाहिँ हामीले माथि माथि रोपेको छौँ।
अनि
उसको देखाउनु जाऊँ कि के हो म। यता हाम्रो खेतीहरू यो चाहिँ बस्दै हुनु ल, म स्कुसे देखाएर आउँछु। स्कुसे रोप्ने तरिका पनि देखाएर आउँछु म। यतातिर पनि छ हाम्रो स्कुसेहरू चाहिँ सबै हाम्रो स्कुसेहरू। अनि यो भनेको चाहिँ हाम्रो सबै सोलिड चिया बगान हुनेछ अब, किनभने यतातिर सबै चिया रोपिसकेको छ हामीले। यो सबै सिन्का ठाडो ठाडो लेखेको छ, सबै चिया हो हाम्रो। चेस हाउस कस्तो दामी देख्दैछ गाइस, चेस हाउस। सबैजनाले कमेन्ट गर्ने हाम्रो खेतीहरू कस्तो छ। यहाँ हाम्रो चेलीहरू काम गर्दै हुनुहुन्छ नि। यहाँ चाहिँ हाम्रो स्कुसेको देख्नु आएको हुँदैन पो कि क्या हो, आछु पानी पानी छ। यो चाहिँ स्कुसे हाम्रो स्कुसेको बोट चाहिँ विशेष किन मैले चाहिँ देखाएको भने चाहिँ यो स्कुसे भेकुताको बच्चा, बेतुकाको बच्चा नि यस्तो छ, यस्तो। यो भुइँको लेभलभन्दा यहाँ माथिबाट स्कुसे चाहिँ उम्रेको छ। यो माथि भुइँको लेभलभन्दा धेरै माथि यहाँ यस्तो उठाएर चाहिँ अलिअलि डुमडुम उठाएर चाहिँ यहाँ यस्तै छ सबै जग्गा उठाएर चाहिँ हामीले रोपेको छौँ। माटो भेला गरेर जम्मा गरेर मल हालेर उठाएर रोपेको छौँ। किनभने यहाँदेखि उठाएपछि चाहिँ भोलि पर्सि यहीँतिर खन्दाखेरि अब उसको जरा पाइन्छ भोलि पर्सि। अनि फेरि यहीँतिर खुन्ने, यसो वरिपरि खुन्ने, त्यसपछि फेरि मल हाल्ने, त्यसरी नै साइडको माटोले पुरिदिने। अनि त्यसो गर्दा एकदम सजिलो हुन्छ। यो तरिका कस्तो लाग्यो एलिमहरूको तपाईँहरूले कमेन्ट हानिदिनु पर्ने हुन्छ। यो जुन चाहिँ स्कुसे रोप्ने युनिक तरिका छ यो उठाएर हजुरहरूले पनि यसरी गर्दा एकदम सजिलो हुन्छ। किनभने अघि पनि भने खुन्नको लागि सजिलो हुन्छ। अनि अब माटोको लेभलभन्दा भित्रभित्र गएर खुन्नुपर्छ, तर अग्लो भएर यहाँ बाहिर बाहिर मात्रै खुन्नुपर्छ। अनि त्यसरी नै गर्दा एकदम राम्रो। यतातिर पनि मुन्टोहरू फलेको छ, बेचिसक्यौँ। यता हाम्रो मुला, अनि यहाँ देख्दै हुनुहुन्छ यहाँ चाहिँ मुलाको डिजाइनमा लभिजम लेखेको थियौँ हामीले। भएन अब पुगेन, पुगेन हजुर।
सब्जी मजाले टिपेन भने होइन पछि सरुहरू लाग्दैन नि त, त्यही भएर यो सब्जीहरू चाहिँ टिप्न।
अँ ल टिप्नै छिटो टिपेर आउने ल। ल यहाँ चाहिँ नि हामीले ब्याडमिन्टन हल बनाउँदैछौँ। यो चाहिँ अनिल सरले सोले वाल हाल्नुभएको। कस्तो छ
लाउने निर्देशन चाहिँ कसको भन्नु न यहाँनिर एकदम
भतिजको, कस्तो छ वाल हाले? खतरा छ नि।
मैले सिकाएको ठ्याक्क जस्तो भन्नु त्यस्तो त्यस्तै लाउने चाहिँ कोसिस गरेछ होइन।
अँ
अलिकति यो चाहिँ भित्रभित्र छिराएको छ केटोले, नत्र भए एकदम ठिक छ।
ल अनि यहाँनिर चाहिँ हाम्रो ब्याडमिन्टन हल बन्दैछ। अब कपाट हल यहाँ अर्कोचोटि सुङ्नीमा आउँदाखेरि ऱ्याकेटहरू छ भने लिएर आउनु। हाम्रो कपाट हलमा फ्री छ खेल्नु, पैसा सैसा इन्ट्री सिन्ट्री केही पर्दैन।
सौजन्य चाहिँ कसले गरेको भन्नु यहाँनिर?
कसले गरेको
त्यो तपाईँले भन्ने कुरा हो नि अब।
सौजन्य चाहिँ हाम्रो हामी आफैले गर्दैछौँ यहाँ श्रमदान। मुन्टा लिएर आइसक्यो अब चाहिँ।
हेलो फाइनली हामी सब्जी टिप्यौँ। आजको सब्जी यस्तो छ। कसलाई मनपर्छ यस्तो के अरे फर्सीको मुन्टा अनि खरबुजा अनि प्लस इस्कुसको मुन्टा कसलाई मनपर्छ खानु आउनु होला।
यो मुन्टा सुन्टा हाम्रो सबै चाहिँ यो वल्लो बारीको मात्रै, हाम्रो सेमिजङ भएको मात्रै। अनि पल्लो बारी यहाँ थिपर पर्छ, पल्लो बारीमा त अझै के के छ त्यो त देखाउनै सकिँदैन, भिडियो 1 घन्टाको हुन्छ देखाउँदा देखाउँदै। अनि हाम्रो यहाँ यस्तो छ। अनि यहाँ पनि हाम्रो काँक्रा रोपेको छ। यहाँदेखि काँक्रा हेर्नु, यहाँदेखि सरर यस्तो बनाइदिनु भएको छ यहाँसम्म। यहाँ पनि फल्नेवाला छ काँक्रा, उतादेखि पनि आउँदैछ। के भन्न चाहनुहुन्छ हाम्रो सरको मेम्बर्सहरूलाई, फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सेटी पास्ता फलोवर्सहरूलाई हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला है।
अनि
काँक्रा खान आइदिनु होला।
अनि
अरू त छैन, म आज बोल्नै सकेकै छैन हौ।
हो ल, अब हाम्रो यता किचनमा प्रवेश गरौँ। यता बासी भात रहेछ। अनि हामीसँग कोपीहरू टन्नै रहेछ। योपालि अस्ति प्रोग्रामको सकेको छैन, अनि कोपीहरू यस्तो छ। यता अर्को किचन छ हाम्रो। पारस म्यान, पारस के को सब्जी बनाउनु भएको?
यो मुलाको सब्जी हो।
हामीसँग मुला कति छ भनिदिनु न।
मुला चाहिँ फेरि आमा मैले छ नि, एक पिकअप छ है।
कति हाम्रो सबैलाई दिँदा मिल्ने हो फ्रीमा?
एकदम मिल्ने, साँच्चै हो।
मिल्ने साँच्चै? ल, हामीसँग मुला पनि प्रशस्त छ। आवश्यक परेमा कन्ट्याक्ट गरेर गाडी भाडा तिरेर आफै लान सक्नुहुन्छ फ्रीमा। के हो यो सर?
यो यसलाई चाहिँ हाम्रो अर्ग्यानिक गुन्द्रुक भन्छ।
गुन्द्रुक। गुन्द्रुक 200 केजी चाहिँ हाम्रो फ्री छ होइन?
फ्री छ, आउन सक्नुहुन्छ है मुला लिनुलाई।
हिजै फ्याँकेको छ,
एकदम फ्रीमा। हाम्रो सबै फलोवर्सहरूलाई सबैलाई फ्रीमा छ मुला। मुला कति खानुहुन्छ फलोवर्सहरूलाई फ्रीमा, एकदम निःशुल्क, 1 रुपियाँ लाग्दैन। यहाँदेखि लगेर जाने गाडी भाडा चाहिँ तिरेर लग्नु। सबैलाई यो जानकारी रहोस्।
म चाहिँ ओभरअल हो है, अघि पर पनि देख्नु हुँदैछ, यता पनि देख्नु हुँदैछ, यहाँ पनि देख्नु हुँदैछ। डिपार्टमा एकदम हेरिराखेको छु कहाँ के कस्तो कामहरू भएको छ भनेर सर्वेक्षण गरिराखेको छु होइन। अब सबैतिर एकदम राम्रो कामहरू भइरहेको छ।
हजुर,
अब भजन गाउनेवाला छु म, अब त्यागी यही पनि भन्ने, अब त्यागी चाहिँ भएको छुइनँ होइन, र पनि अब रिसाउँछ नि त।
एकैछिन बस्नु। अनि यो चाहिँ हाम्रो चेस हाउस सरर। अब आजको भिडियो यतिमै, हाम्रो अपडेटमा यस्तै रहेको छ। हाम्रो कामहरू पर भएकै भएकै छ। अनि आजको अपडेट यति नै। हाम्रो सर्वधर्मको फ्ल्याग यस्तो छ। अनि त्यही हो, मुला पनि साँच्चै सिरियसली हामीसँग टन्नै छ, लानु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, टन्नै छ। किनभने 7 रुपियाँ केजी मात्रै छ मुलाको दाम। अनि अहिले हामीहरू धेरै बिक्री पनि भएको छैन। 2 क्विन्टल 200 केजी अझै हामीसँग फ्री छ।
युवराज सर त फर्केछ नि। युवराज सर चाहिँ युवराज सर खै कहाँ?
अनि यति नै आजको भिडियो हुनुहुन्छ। आजको भिडियो यति नै। सबैजनाले हेरिदिनु हो, लाइक गरिदिनु, फलो पनि गरिदिनु हुन्छ हाम्रो पेजलाई। अनि।